जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
जय श्री राधेश्याम। आदरणीय महानुभावहरू, हरेक दिन चाहिँ आज पनि हामी जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। टेलिभिजनको स्क्रिन अगाडि हाम्रो कार्यक्रम हेर्नका लागि आउनुहुने तमाम दर्शक महानुभावहरूलाई हामी हार्दिक हार्दिक स्वागत, यथायोग्य नमन अभिनन्दन गर्न चाहन्छौँ। आउनुहोस् श्रद्धेय महानुभावहरू, विलम्ब नगरिकन जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट केही दिनदेखि क्रमिक रूपमा यहाँहरूका लागि प्रदत्त भएको सर्वेश्वर शालग्राम भगवानको पावन महिमा अबको क्रममा हामी राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
गण्डकी नीरवासाय गण्डकी वरदायिने गण्डके तनयं वन्दे शालग्रामाय मङ्गलम्। सर्वाङ्गसुन्दरं शान्तं सुसेव्यं श्याम विग्रहं सर्वेश्वरं सदा वन्दे शालग्रामाय मङ्गलम्। भगवत चरणारविन्द मकरन्द रसपरायण सम्पूर्ण श्रोतृवृन्द, हामीहरू परमाराध्य गण्डकी नन्दन शालग्राम भगवानका विषयमा विभिन्न पुराणका प्रसङ्गहरू यहाँहरूका बीचमा श्रवण गराउने सत्प्रयत्न गरिरहेका छौँ र मैले तपाईहरूलाई अगाडिका श्लोकहरूमा, अगाडिका प्रसङ्गहरूमा के निवेदन गरेँ भने श्रीमद् पद्म महापुराणको पाताल खण्ड उत्तर खण्डमा वर्णन भएका भगवान परमाराध्य सर्वेश्वर शालग्रामको महिमा के छ र के भन्छ शालग्रामको विषयमा शास्त्रले के भन्छ, पद्मपुराण के भन्छ, कति ठुलो महिमा छ हाम्रै देशमा, हाम्रै राष्ट्रमा कल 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 निनाद गर्दै बग्ने भगवती गण्डकीका गर्भबाट प्रकट हुनुभएका श्री गण्डकी गर्भ समुद्भवाय ब्रह्मेन्द्र वृन्दारक वन्दिताय, ब्रह्माई देवताहरूद्वारा वन्दित गण्डकीका गर्भबाट प्रकट हुनुभएका परमाराध्य भगवान सर्वेश्वर शालग्रामका विषयमा के भन्छ, पद्म पुराणभित्र भएका विशेष श्लोकहरू यहाँहरूका बिचमा मैले महत्त्वपूर्ण श्लोकहरू निवेदन गरिसकेको छु। अब आज हामी स्कन्द महापुराण 81,000 श्लोकले युक्त भएको बृहद काया स्कन्द महापुराणमा शालग्रामलाई कसरी व्याख्या गरिएको छ, त्यसलाई के भनिएको छ, शालग्रामको कस्तो महिमा गाइएको छ, यो प्रसङ्ग तपाईहरूका बीचमा मैले विशेष विशेष श्लोकहरूलाई, श्लोक त धेरै छन् अनगिन्ती, त त्यसमध्ये जो महत्त्वपूर्ण श्लोक र महत्त्वपूर्ण प्रसङ्गहरू तपाईहरूलाई निवेदन गर्दैछु। अब अगाडि नागरखण्ड, श्रीमद् स्कन्द महापुराणको 7 खण्डमध्ये छैटौँ नागरखण्ड को 143औं अध्यायमा शालग्रामको चर्चा त्यहाँ व्यापक रूपमा आएको छ। के छ त भन्नुहुन्छ भने एकपल्ट गालव नामका ऋषि हुनुहुन्थ्यो भाइ आर्यवर्तमा, गण्डकीको तटवर्ती क्षेत्रमा गालव नामका ऋषि बस्नुहुन्थ्यो। एकदा गालव मुनि शिष्य बहुभिरावृतः ब्रह्म ज्ञानरत शान्त स तपोनिष्ठो महावसी। एक दिन गालव नामका परम तपस्वी, ब्रह्म ज्ञानमा आसक्त भएका, रत भएका, शान्त तपोनिष्ठ महान यशस्वी, इन्द्रियलाई जितेका भगवानका परम भक्त हुनुहुन्थ्यो। उहाँ तीर्थयात्रा गर्दै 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 वर्तमान नेपालको गण्डकी नदीको पावन तटमा आइपुग्नुभयो। यात्रा गर्दै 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 शिष्यहरूका साथ एकदा गालव मुनि शिष्य बहुभिरावृत, धेरै शिष्यहरूले आवृत भएर घेरिएर उहाँ आइपुग्यो। ब्रह्मज्ञानरत शान्तस तपोनिष्ठो महाबजी अभ्याज गाम शूद्रस्य गे पौजवनस्य च। पौजवन नामरेको शूद्रका यात्रा गर्दै गर्दै वर्तमानको म्याग्दी जिल्लामा पर्ने गलेश्वर धाम जहाँ छ, गलेश्वर तीर्थ, पुलस्त्य पुल आश्रम जहाँ छ, भरतजीले जहाँ तपस्या गर्नुभयो, भरतले जड भरतले त्यो पावन क्षेत्रमा उहाँ आइपुग्नुभयो। त्यहाँ पौजवन नाम रहेका शूद्र बस्नुहुन्थ्यो। अभ्याजगाम शूद्रस्य गेहे पौजवनस्य च। पौजवन नाम रहेका शूद्रका घरमा स्वयं गालव ऋषि पुग्नुभयो। यो ध्यान दिने विषय छ तपाईँहरू श्रोताहरूले। पौजवन नाम रहेका शूद्रका घरमा गालव नाम रहेका ऋषि पुग्नुभयो। गेहे पौजवनस्य च शशः, पौजवन नाम रहेका शूद्रका घरमा, गेहे घरमा, कसको घर? शूद्रस्य, शूद्रको घरमा गालव ऋषि पुग्नुभयो। सलाग्वे मधुभिस्तस्य अभ्युत्थानासनादिभिः उपचारै पुनर्युक्त कृतार्थ इव मानयन्। यस्ता महान तपस्वी गालव नाम रहेका ऋषिलाई देखेर गदगद भएर उनी जुरुक्क उठे, अभ्युत्थानासनादिभिः उठे, आसन दिए, उपचारै पुनर्युक्त कृतार्थ इव मानयन्, बडा मान गरे, कृत्य कृत्य भए, सम्मान गरे, आश्रममा राखे, उपचारै अनि उपचार विधिद्वारा पञ्चोपचार, षोडशोपचार, महाउपचारद्वारा उहाँको पूजा गर्नुभयो। अनि भन्छन् शूद्र गदगद भएर भन्छन्, अद्य मे सफलं जन्म जातं जीवितम जीवितमुत्तमम् अद्य मे सफलो धर्म कुशलाश्चो धृतास्त्वया। हे गुरुवर, हे आचार्यवर, हे महान ऋषि, हे ब्राह्मण देवता, हे गालव ऋषि, अद्य मे सफलं जन्म, आज मेरो जीवन सफल भएको छ, आज मेरो जीवन सफल भएको छ। के कारणले सफल भयो भन्दा गालव नाम रहेका ऋषि आफ्नो पर्णकुटीमा आइदिएकाले ते पौजवन नाम रहेका शूद्र गदगद भएर भन्छन्, अद्य मे सफलं जन्म जातम जीवितमुत्तमम्, आज म जन्मेको सफल भएको छ, आज म जन्मेको सफल भएको छ, आज म जिउँदो भएको सफल भएको छ। अद्य मे सफलो धर्म, आजसम्म मैले गरेको धर्म सफल भएको छ, आज मेरो कुलको उद्धार भएको छ। हे गुरुदेव, मम पाप सहस्राणि, मम पाप सहस्राणि, मैले जीवनमा पापै पाप कमाएको थिएँ। दृष्टिया दग्धानि मे मुने, ते मुने, हजुरको दृष्टिले मेरा पापहरू सारा दग्ध भएर जल र खरानी भएका छन् आज हजुर जस्ता महान तपस्वीको शुभागमनले भनेर बडा गदगद भएर पौजम नाम रहेका शूद्रले गालव नाम रहेका ऋषिलाई आफ्ना घरमा स्वागत गर्नुहुन्छ। गृहं मम गृहस्थस्य सकलं पावितं त्वया, गृहं मम गृहस्थस्य, म जस्ता गृहस्थीको गृह माने घर, सकलं पावितं त्वया, हजुरको आगमनले सकल पावितम, आज मेरो घर पवित्र भएको छ, मेरा परिवार पवित्र भएका छन्, मेरो कुल पवित्र भएको छ, मेरो खानदान पवित्र भएको छ, मेरो जन्म सफल भएको छ, मैले गरेको धर्म पवित्र भएको छ, सफल भएको छ, मेरो कुलको उद्धार भएको छ, कुल पवित्र भएको छ, मेरो कुलको उद्धार भएको छ। तस्य भक्त्या प्रसन्नो भृत् गत मार्ग परिश्रम उवाच मुनि शार्दूल तत्शूद्रं तं कृताञ्जलिं। हे गुरुदेव, बडे भक्तिपूर्वक प्रसन्न भएर भने गुरुदेव, यति लामो मार्गमा गत मार्ग परिश्रम हिँड्दा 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 कति टाढाबाट सवारी भएको होला, कति थकावट भयो होला, अब बस्नुहोस्, आराम गर्नुहोस् भनेर बडा भक्तिपूर्वक उनले सत्शूद्रले हात जोडेर प्रार्थना गरे। कच्चिते कुशलम सौम्य मनोधर्मे प्रवर्तते अर्थानुबन्धा सततम बन्धुदारा सुतादय गोविन्दे सततम भक्ति तथा दाने प्रवर्तते। धर्मार्थ काम कार्येषु सम्प्रभावं मनस्तव। विष्णुपादकं नित्यं शिरसा धार्यते न वा पादोद्भवं च गङ्गोदं द्वादशाब्द फलप्रदम। हे बाबु, बडो बडा श्रद्धापूर्वक उनले चरणमा प्रार्थना गरेपछि मुनिवर भन्नुहुन्छ, बाबु यो जीवनको परम सफलता भनेको, यो जीवनको परम पुण्य भनेको गोविन्द भगवानमा रति, गोविन्दे सततम भक्ति। जीवनको परम धर्म भगवान गोविन्द भगवानका चरणारविन्दमा रति हुनु हो। धर्म अर्थ काम मोक्ष त्यसैमा छ। विष्णुपादकम नित्य शिरसा धार्यते, जसले नित्य शालग्राम भगवानको चरणामृत खान्छ र शिरमा धारण गर्छ उसले 12 वर्षमा तपस्या गरेको परम पुण्य प्राप्ति गर्दछ। हे बाबु, यही परम कल्याण हो जीवनको, योभन्दा अर्को कल्याणको बाटो छैन भएर बडो राम्ररी सम्झाउन लाग्नुभयो गालव ऋषि। हे बाबु, चातुर्मास्य विशेषेण तत्फलं द्विगुणं भवेत्। यसमा पनि यो चातुर्मास असार आषाढ श्रावण भदौ असोज कार्तिकसम्मको यो महिना जो 4 महिना, यो 4 महिना विशेष गएर जो भगवानको भक्ति गरिन्छ, हरि भगवानको भक्ति, त्यो अत्यन्तै महत्त्वपूर्ण सर्वोत्कृष्ट हुन्छ बाबु। हरे भक्ति, हरेर कथा, हरे स्तोत्रम, हरेर नति, हरे ध्यानम, हरे पूजा, सुप्ते देवे च मोक्षकृत। याद गर्नुहोला, हरि भगवानको भक्ति, हरिको कथा, हरिको स्तोत्र, हरिलाई नमस्कार, हरिको ध्यान, यो मोक्ष दिनेवाला छ। यसले सबैको कल्याण गर्छ। हरिको भक्ति गर्नु, हरिको कथा सुन्नु, हरिको स्तोत्र गान गर्नु, हजुरलाई हरिलाई प्रणाम गर्नु, हरिको हृदयमा ध्यान गर्नुहोस्। यसो गर्नाले मोक्ष प्राप्ति हुन्छ। एवं भ्राणत समुनि पुनरानत नतिगत भव दृष्ट्या श्रमफल मेत जातम न संशय तथापि श्रोतमिच्छामि तव वाणी मया मनामयम। हे भगवान, यति मिठा वाणी अरू पनि हजुरका श्रीमुखबाट हुन त हजुर थाक्नु भएको छ, परिश्रम भएको छ, श्रम भएको छ, म जान्दछु यसमा शङ्का, तथापि श्रोतमिच्छामि, परन्तु अझै पनि म सुन्न चाहन्छु। मलाई हजुरका श्रीमुखबाट निक्लेका ती अमृतमय वाणी अत्यन्त कल्याणप्रद छन् भएर सत्शूद्रले भइरहन्छ। श्रोतमिच्छामि तव वाणी अनामयम निरामयम। पवित्र छन् हजुरका वाणीहरू, निर्मल छन् वाणीहरू हजुरका। वाणी मनामयम भवादृशानां गमनं सर्वार्थेषु प्रकल्पते ततस्तौ सुमदायुक्तौ सञ्जातौ हृष्टचेतसौ। महापुरुषहरूको आगमन सदैव के हुन्छ? मुदा प्रसन्न, सुमुदायुक्त हो, प्रसन्नता हुन्छ। महात्माहरूको आगमनले सब गृहस्थी प्रसन्न हुन्छन्, हर व्यक्ति प्रसन्न हुन्छन्, किनभने सन्तको शुभागमनमा राम्रा कुरा सुन्न पाइन्छन्। सन्त से सन्त मिले हुए हरिका बात, सन्त से सन्त मिले हुए हरिका बात, गधा से गधा मिले मारे दो दो लात। एउटा साधु र अर्को साधु भेट भयो भने परमार्थका कुरा हुन्छन्। एउटा संसारी अर्का संसारीको भेट भयो भने संसारका कुरा सुरु गर्छ उसले, सांसारिक लडाइँ सुरु हुन्छ त्यहाँ। तर सन्तको सन्तसँग समागम भएपछि त्यहाँ परमार्थका कुरा हुन्छन्। त्यही भएर त हिन्दीमा कविहरूले भने, सन्तन के सँग लागरे तेरी अच्छे बनेगी, सन्तन के संग लागरे तेरी अच्छे बनेगी, अच्छे बनेगी तेरी बिगड़े बनेगी, अच्छे बनेगी तेरी बिगड़े बनेगी, हरि सुमिरन में लागरे तेरी अच्छे बनेगी, हरि सुमिरन में लागरे तेरी अच्छे बनेगी।
ध्रुवजी की बन गए प्रहलाद की बन गए, ध्रुवजी की बन गए प्रहलाद की बन गए, हरि सुमिरन में लाग रे तेरी अच्छे बनेगी। महापुरुषहरूको सङ्गतले जीवन बन्छ, जीवन वरदान हुन्छ। किनभने आज हजुर जस्तो महापुरुषको शुभागमन भएको छ। हजुरलाई थकावट त पक्कै छ, तर म हजुरलाई निर्मल अत्यन्त मनामयीम वाणी, परम निर्मल वाणी, पवित्र निष्कलङ्क वाणी, निरोगी वाणी म हजुरका मुखबाट सुन्न चाहन्छु। गुरुदेव कृपा गरेर मलाई प्रसन्न हुने कल्याण गर्नेवाला कथा सुनाइ बक्स्यो, म त्यो सुन्न चाहन्छु। मुनि पौज बनो नाम सशूद्र प्रासम्मत किमागत कृतं तेन कृतं ते कथयस्व प्रसादत को वा तीर्थ प्रसङ्गश्च चातुर्मास्य समीपगे गालव प्रातः शूद्र धार्मिक सत्यवादिन। अब त्यो पौजवन शूद्र भन्छ, भगवान हे भगवान, मानिसले के गर्नुपर्छ, मानिसको कर्तव्य के हो, कुन तीर्थको सेवा गर्नु, कुन धर्म गर्ने, के के गर्नुपर्छ, के के कर्महरू गर्नुपर्छ, यी सबै मलाई आज्ञा होस् गुरुदेव। गालव नामरेका ऋषि भन्नुहुन्छ, इदानीमाश्रमे यस्य चातुर्मास्य समागते। अब चिन्ता नगर, चिन्ता नगर बाबु, इदानीम आश्रमम यस्य चतुर्मास्य समागते, म यो आउँदै गरेको चतुर्मास यो आषाढ त्यो महिनामा भगवानको भजन गर्नका लागि गण्डकीको पावन तटमा आएको छु। आषाढ शुक्ल एकादश्यम करिष्ये नियमम गृहे नारायण प्रत्यर्थम श्रेयो स चात्मनस्तथा। अब आषाढ महिनाको शुक्ल पक्षको एकादशी तिथि आउँदैछन्। यो तिथिमा गण्डकीका तटमा बसेर परमाराध्य भगवान शालग्राम सर्वेश्वरको उपासना गर्ने विधि आएको छ। यसले कल्याण गर्छ, यही गर्नुपर्छ, यही महान धर्म हो, यही कल्याणको बाटो हो, यसै गर्नुपर्छ भएर गालव नामरेका ऋषिले पौजवन नामरेका शूद्रलाई निवेदन, संक्षिप्त निवेदन गर्नुभयो।
हे शालग्राम भगवन परब्रह्म नै तिमी हौ। हे शालग्राम भगवन परब्रह्म नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ। हे शालग्राम भगवन परब्रह्म नै तिमी हौ। हे शालग्राम भगवन परब्रह्म नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ। संसार यो जगतका सर्वस्व नै तिमी हौ। हे शालग्राम भगवन।
ब्रह्म नै तिमी हो। संसार यो जगतका सर्वस्व नै तिमी हो। संसार यो जगतका सर्वस्व नै तिमी हो। हे शालग्राम भगवन। सद्भक्तका उपरमा गर्दै अपार दृष्टि, सद्भक्तका उपरमा गर्दै अपार दृष्टि, अर्चा स्वरूप बनेर कल्याणको छ वृष्टि, अर्चा स्वरूप बनेर कल्याणको छ वृष्टि। हे शालग्राम भगवन परब्रह्म नै तिमी हो। हे शालग्राम भगवन परब्रह्म नै तिमी हो। संसार यो जगतका सर्वस्व नै तिमी हो। संसार यो जगतका सर्वस्व नै तिमी हो। हे शालग्राम भगवन। सौभाग्य नै छ हाम्रो पाएर तिम्रो पाउ, सौभाग्य नै छ हाम्रो पाएर तिम्रो पाउ। हे गण्डकी सुनन्दन अब डुब्दैन हाम्रो नाउ। हे गण्डकी सुनन्दन अब डुब्दैन हाम्रो नाउ। हे शालग्राम भगवन परब्रह्म नै तिमी हो। हे शालग्राम भगवन परब्रह्म नै तिमी हो। संसार यो जगतका सर्वस्व नै तिमी हो। संसार यो जगतका सर्वस्व नै तिमी हो। हे शालग्राम भगवन।
आदरणीय महानुभावहरू, आज करिब करिब 25 दिनभन्दा ज्यादा भइसकेको छ। हामीले क्रमिक रूपमा विभिन्न भागहरू गर्दै गर्दै यो कार्यक्रमलाई प्रसारण गरिरहेका छौँ। 18 पुराणहरूभित्र सर्वेश्वर शालग्राम भगवानको बृहत महिमा रहेको छ, जस महिमालाई जगद्गुरु महाराजश्रीका मुखारविन्दबाट सार सार रूपमा यहाँहरूका अगाडि राख्दा पनि आज 25 दिन करिब करिब 28 दिनभन्दा ज्यादा भइसकेको छ। हामी त्यो कार्यक्रम नियमित रूपमा प्रसारण गर्दै गर्दै यहाँ आइपुगिसकेका छौँ। आदरणीय महानुभाव, त्यसैले आजसम्म आइपुग्दा पक्कै पनि हजुरहरूले सर्वेश्वर शालग्राम भगवानको महिमा बोध गर्नुभयो होला र सबैले त्यो मन बनाउनु भयो होला। म पनि घरमा शालग्रामको सेवा गर्छु। हामीले भनिरहेका छौँ हाम्रो अभियान त्यतिखेर सफल हुनेछ। हरेक नेपालीका घरमा शालग्रामको सेवा आराधना र तुलसीको सेवा, तुलसी र शालग्रामको सेवा गर्नु हामी नेपालीहरूको परम कर्तव्य र परम धर्म हो।
सबैले घर घरमा शालग्राम भगवानको सेवा गरौँ। प्रातःकालको समयमा दिव्य आशीर्वचन श्रवण गरौँ र अन्तमा जगद्गुरु नेपाल संचार केन्द्रलाई सहयोग गरेर यस संचार केन्द्रसँग जोडिएर हाम्रा अभियानहरू सफल बनाउने महान कार्यमा साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षाका साथमा आउनुहोस् श्रद्धेय महानुभावहरू, यिनै भनाइहरू राख्दै हजुरहरू तमाम महानुभावहरूको दिन शुभ बितोस्। सर्वेश्वर शालग्राम भगवानको दिव्य कृपा सबैमा रहिरहोस्। सबैमा शुभ दिन। राधे।